म हार्दिक अपिल, हार्दिक आह्वान गर्न चाहन्छु।
ल हाम्रो महिलाले
ल आउनुहोस्, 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 सम्पूर्ण धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू,
पनि नानी मैया कटुवाल उहाँले पुस्तक लिँदै हुनुहुन्छ।
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। वैज्ञानिक डाक्टर महावीर पुन सर तपाईँ हाम्रो सुन्दर नगरी धरानको मुटु भानुचोकमा अहिले तपाईँ हामी समक्ष आउनुहुन्छ।
आज त भेस्ट चेन्ज भएछ, डाक्टर साहबको टोपी पनि चेन्ज भएछ।
उहाँ एउटा राष्ट्र बनाउने यस्तो महान अभियानमा जित्नु भएको छ।
होइन,
यसै क्रममा अभियानको क्रममा आज सुनसरीको यो धरान उपमहानगरपालिकामा आइपुग्नु भएको छ र उत्तिकै साथ सपोर्ट दिएर, सपोर्ट गरेर, सहयोग गरेर धरानी जनताहरूले उहाँको अभियानलाई साकार पार्नको लागि सहयोग गरे।
नानी मैया कटुवाल। यसरी निरन्तर रूपमा पुस्तक किन्ने काम भइरहेको छ।
ल आउनुहोस्, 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 सम्पूर्ण आदरणीय धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू
भइसकेको छ यो धरान भानुचोकमा। हरेक बेलुका साँझको समयमा
आउनुहोस्। तपाईँ हाम्रो सुन्दर नगरी धरानको मुटु भानुचोकमा अहिले नेपालको एकमात्र वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन सर हुनुहुन्छ।
सदामै आज यो बेलुका भइरहेको छ।
उहाँको जीवन कथामा आधारित सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तक लिएर उहाँको एउटा अभियान लिएर, राष्ट्र बनाउने अभियान लिएर तपाईँ हाम्रो धरानमा आइपुग्नु भएको छ। यो अभियानमा तपाईँहरूको पनि ठुलो योगदान पुग्नेछ। राष्ट्र बनाउने अभियानमा तपाईँहरू पनि सहभागिता हुन सक्नुहुनेछ।
डाक्टर महावीर पुन यो भानुचोकमा बस्नुभएको केही दिन भइसकेको छ।
यो राष्ट्र तपाईँ हाम्रो हो। यो राष्ट्र बनाउने तपाईँहरूले दायित्व हो। त्यसै कारणले
निरन्तर रूपमा
गरेर उहाँको अभियानमा, उहाँको यो राष्ट्र बनाउने अभियानमा एउटा उत्साह भए पनि थप्ने काम गर्नुहुनेछ र भोलि यो देश साँच्चै नै समृद्ध भएको खण्डमा यो देश समृद्ध बनाउनेमा मेरो पनि अपमानको थियो, मेरो पनि सहयोग थियो, मेरो पनि योगदान थियो भन्ने तपाईँहरूले फिल गराउनको लागि भए पनि उहाँको जीवन कथामा आधारित सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तक खरिद गरेर यो राष्ट्र बनाउने महान अभियानमा जोगदानको लागि म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस्, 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 सम्पूर्ण धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। नेपालको हिरा युग पुरुष सायद यो देशमा यस्ता वैज्ञानिकहरू जन्मिँदा पनि सत्ता कुर्सीको मोहमा जहिले पनि एउटा भेडा बाख्रामा किन्ने किनबेच गर्ने थलो जस्तो बनाएर सबको संसदीय व्यवस्था बनाएर भेडा बाख्रा जस्तै किनबेच गरेर मन्त्रीमण्डल गठन गर्ने व्यवस्था जबसम्म यो देशमा रहन्छ तबसम्म यो शासकहरूले हामीलाई शोषण गरि नै राख्नेछ, यो देशलाई दोहन गरि नै राख्नेछ, यो देशलाई लुटी नै राख्नेछ।
यहाँ आमाले पनि पुस्तक किन्दै हुनुहुन्छ। आमाले दुईटा बुक किन्नु भएछ।
भोलि यो देश रहला कि नरहला भन्ने हामीलाई चिन्ता लागिरहेको अवस्था सिर्जना भएको छ। पर्छ भनेर यो 70 वर्षको उमेरमा पनि पूर्व मेचीदेखि पश्चिम महाकालीको अभियान चलाएर यो धरान माझ आइपुग्नु भएको छ। यसै कारणले यो अभियानमा पनि धरानीहरूले उत्तिकै उल्लेख धरानीहरू जनताहरूले सबैभन्दा धेरै धेरै उहाँको अभियानमा सपोर्ट गर्नुभएको छ। र अझै पनि म के आह्वान गर्न चाहन्छु भने अझै पनि यो अभियानमा आम सम्पूर्ण धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू।
दर्शक महानुभाव, यतिखेर म भानुचोकमा आएको छु। डाक्टर महावीर पुन धरानमा आउनुभएको आज 21औँ दिन भइसकेको छ। लगभग 1 करोडको हाराहारीमा पैसा उठिसकेको छ। आफ्नो किताब महावीर पुनको किताब बेच्दै बेच्दै 21 दिनमा लगभग 1 करोडको हाराहारीमा हुनसक्छ, अनुमान गर्न सकिन्छ। लगभग त्यति 95 करोड हुनसक्छ। त्यसैले आज पनि निरन्तर रूपमा यो धरानको भानुचोकमा पुस्तक बिक्री वितरण भइरहेको छ भने हरेक स्कुलहरू, हरेक संस्थाहरूमा पनि जाने क्रम रहेको छ भने हरेक बेलुका सदा चाहिँ आज पनि यो भानुचोकमा, धरानको भानुचोकमा भेला भएर बिक्री वितरण गर्ने काम हुन्छ र आज पनि भइरहेको छ। हामी हेरिरहेका छौँ यहाँनिर डाक्टर महावीर पुन जो कि यहाँको उठेको पैसा, उठेको सहयोग वीरगन्जमा रहेको कृषि औजार सञ्चालनमा ल्याउनको लागि, अलि सहजताको लागि सबैसँग आर्थिक जुट्याउनको लागि मेची महाकालीको यात्रामा हुनुहुन्छ उहाँ। आज धरानमा 21औं दिन पुगिसकेको छ र निरन्तर रूपमा पुस्तकहरू किन्ने सहयोग गर्ने काम भइरहेको छ।
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस्। हुनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर उहाँकै सिग्नेचर र उहाँकै हातबाट पुस्तक लिन सक्नुहुनेछ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण सम्पूर्ण धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस्, आउनुहोस्। कोही छुट्नु भएको छ भने यसै माइकिङ गरेको स्थानमा आएर उहाँको जीवनीलाई नजिकबाट निहाल्ने मौकाको फाइदा उठाउनुहोस्। ल आउनुहोस्। वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष आदरणीय सम्माननीय डाक्टर महावीर पुन, तपाईँ हाम्रो सुन्दर नगरी धरानको मुटु भानुचोकमा अहिले तपाईँ हामी समक्ष हुनुहुन्छ। उहाँकै सिग्नेचर, उहाँकै हातबाट उहाँकै पुस्तक खरिद गरेर यो राष्ट्र बनाउने महान अभियानमा जुट्न चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गरेर, स्थानमा आएर एक प्रति मात्रै भए पनि पुस्तक खरिद गरेर यो राष्ट्र बनाउने महान अभियानमा जुट्नुहुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
दर्शक महानुभाव, यसरी नै निरन्तर रूपमा निकाल्दै निकाल्दै आज 21औं दिनमा पनि पुस्तक किन्नेहरूको हताभुत्त हताभुत्त आउने क्रम जारी रहेको छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण सम्पूर्ण धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। छुट्टो होला है, छुट्टो होला है। सम्पूर्ण सम्पूर्ण छुट्टो होला है, छुट्टो होला। भोलि तपाईँहरूलाई पश्चाताप होला। यो राष्ट्र बनाउने महान अभियानमा जुट्नु होला। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। नेपालको एक मात्र वैज्ञानिक आदरणीय सम्माननीय डाक्टर महावीर पुन सर तपाईँ हामी समक्ष अहिले आइपुग्नु भएको छ। उहाँको जीवन कथामा आधारित सम्झना सपना र विरल यात्रा पुस्तक खरिद गरेर यो राष्ट्र
यसरी नै निरन्तर रूपमा पुस्तक किन्ने काम भइरहेको छ यो धरानको भानुचोकमा। एकपछि अर्को, अर्कोपछि एक हुँदै निरन्तर रूपमा
मौकाको फाइदा उठाउनुहोस्। मात्र एउटा किताब 750मा फाइदा उठाउनुहोस्। डाक्टर महावीर पुन हाम्रो साथमा आउनु भएको छ। हजुरहरूले उहाँसँग फोटो खिच्ने मौकाको फाइदा नउठाउनुहोस्। उहाँको किताब किन्ने मौकाको फाइदा नगुमाउनुहोस्। मात्र एउटा किताबको 750। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हाम्रो साथमा ल्याएका छौँ डाक्टर महावीर पुन। हजुरहरूले डाक्टर महावीर पुनसँग फोटो खिच्ने सुनौलो अवसर नगुमाउनुहोस्। आउनुहोस्, आउनुहोस्।
चाहिँ प्यारेन्टको रूपमा लिने गरेको छु मैले चाहिँ। धरानमा यस्तो मेयर जसले चाहिँ पहिलोचोटि मेयरसँग आम्ने सामने भएर हामीले बोलेको भनेकै फर्स्ट मेयर हरिम साम्पाङले हुन्छ। अनि लागु औषधको विषयमा चाहिँ हाम्रो धरानलाई चाहिँ अलिकति बेसी नै यो नेगेटिभिटीमा लिने गरिएको छ र जुन तरिकाले यहाँको प्रशासनीय क्षेत्रबाट पनि यो अलिकति जटिल रूपमा नै हेर्दै हुनुहुन्छ र उहाँहरूलाई नियन्त्रण गर्ने कोसिसमा चाहिँ म एकदमै खुसी छु। अनि मैले सुनेअनुसार चाहिँ म काठमाडौँमा हुँदाखेरि चाहिँ गुटखा ब्यान भन्ने सुनेको थिएँ। त्यतिखेर चाहिँ ला अब सम्भव छ कि छैन र किन चाहिँ अचानक यस्तो कुरा निस्क्यो भन्ने कुरामा चाहिँ आज मैले प्रत्यक्ष रूपमा देख्नु पाएँ। किनकि हामीले फोहोर उठाउँदा पनि धेरै चाहिँ सबैभन्दा धेरै फोहोर चाहिँ मैले गुटखाकै उठाएको थिएँ। त्यही भएर पनि सायद यो डिसिजन उहाँले लिनुभएको होला र त्यो कुरामा चाहिँ म एकदमै सहमति जनाउँछु।
जसरी मेयर साहबले यो अभियानहरू चलाइराख्नु भएको छ विभिन्न, होइन, के सम्भव होला? सुधार्न सकिन्छ, चेतना ल्याउन सकिन्छ?
अब उहाँले कोसिस चाहिँ गर्नुभएको हो, कुनै पनि चिज चाहिँ गर्नुभएको हो। प्रत्येक घरबाट यसरी एकजना श्रमदाता या श्रमकर्ता निस्किनु भयो भने चाहिँ अफकोर्स पोसिबल छ। सबैजना चाहिँ जागरुक हुनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
हर्क साम्पाङलाई तपाईँ चाहिँ एउटा युवा भएको हिसाबले कसरी लिनुहुन्छ?
उहाँ मेरो लागि चाहिँ रोल मोडल नै हुनुहुन्छ। अहिलेको मेयरहरूमा चाहिँ सर हर्क साम्पाङ, बालेन शाह सरहरू चाहिँ एकदमै रोल मोडलकै रूपमा लिने गरेको छौँ हामीले। अब उहाँहरूकै नेतृत्वमा हामी पनि काम गर्न चाहन्छौँ, उहाँहरूकै अन्डरमा गाइडेन्समा चाहिँ म काम गर्न चाहन्छु। हेरौँ अब के हुन्छ।
तपाईँ एक्लै आउनु भएको छ,
म मेरो प्यारेन्ट्ससँग आएको छु, मेरो मम्मी हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ। मेरो मम्मी चाहिँ पहिल्यैदेखि सक्रिय हुनुहुन्छ, सुरु दिनदेखि नै, डे वानदेखि नै उहाँ चाहिँ सक्रिय हो।
तपाईँ चाहिँ को हो र?
म चाहिँ किनकि काठमाडौँमा मेरो बसोबास भएको कारणले चाहिँ म यहाँ सक्रिय थिइनँ, तर म लास्ट विक मात्र आएको थिएँ अनि आज चाहिँ पहिलोचोटि मैले मौका पाएँ जोइन हुने।
अनि
कस्तो लाग्यो?
म एकदमै खुसी छु। धरान चाहिँ आफ्नो जस्तो लाग्छ मलाई पहिल्यैदेखि पनि, किनकि म यहीँ हुर्केको हो। तर धरानको लागि केही गर्न पाउँदा चाहिँ आज म एकदमै गौरव फिल गरिरहेको छु।
कहाँ?
पछि के भन्न चाहनुहुन्छ?
मेरो अहिले फ्युचर मैले त्यस्तो सोचेको छुइनँ, तर म सक्सेसफुल भन्दा पनि सेटिस्फ्याक्सनमा बिलिभ गर्ने मान्छे हो।
हुन्छ नि लक्ष्य हुन्छ नि त्यो।
मलाई सक्सेसफुल भन्दा नि सेटिस्फ्याक्सन मेरो लेभल चाहिँ म एकदमै सेटिस्फ्याक्सनमा चाहिँ बिलिभ गर्छु। म जे पनि हुन्छु मलाई थाहा छ, म I think successful र सेटिस्फाइड दुइटै हुन्छु होला।
महावीर पुनलाई कसरी हेर्नुहुन्छ?
मैले उहाँको बुक चाहिँ भर्खर मात्र पढ्दैछु रिसेन्टली मैले, किनकि म लास्ट विक मात्रै आएको थिएँ। मैले 44सम्म, पेज नम्बर 44सम्म पुगेको छु। उहाँहरूको स्ट्रगल र मेडल बेचेको कुराले चाहिँ मलाई एकदमै भावुक बनाएको छ। अब अहिलेसम्म चाहिँ म केही पनि उहाँको विषयमा टिका टिप्पणी गर्नै सक्दिनँ, किनकि महावीर पुन सरको बारेमा चाहिँ मैले कम्ती नै सुनेको हो। धरान आएपछि चाहिँ उहाँहरूलाई देख्ने चिन्ने मौका पाएको छु। जति मैले मेयर सर, हाम्रो हर्क साम्पाङ सर र बालेन सरलाई फलो गरेको छु, त्यति चाहिँ मैले उहाँलाई फलो गरेको थिइनँ। तर आउने दिनमा चाहिँ पक्कै पनि केही जानकारी उहाँहरूको लिनेछु।
अमेरिकाले चिन्यो, नासाले पनि चिन्यो, तर नेपालीले अथवा नेपाल सरकारले महावीर पुनलाई चिनेन भन्छन्।
सरी, मैले सुनिनँ।
नासाले चिन्यो, अमेरिकाले पनि चिन्यो महावीर पुनलाई, तर हाम्रो नेपाल सरकारले चिनेन भन्छन् क्या। उहाँ जस्तो मान्छेलाई चाहिँ होइन सरकारले चाहिँ भरपुर प्रयोग गर्नुपर्ने हो नि त अझ, होइन र?
हो, एकदमै म यो कुरामा त दुई मत नै छैन, त्यो सही हो एकदम। उहाँले जुन लेभलको सपोर्ट पाउनुपर्ने त्यो चाहिँ पाउनु भएको छैन, तर हामीले सक्ने सहयोग चाहिँ गरिरहेछौँ धरानीहरूले, होइन। अरू ठाउँबाट पनि निकै सहयोग र सपोर्ट छ भन्ने कुरा मैले बुझेको छु उहाँबाट। अब हेर्दै जाउँ, केही न केही हुन्छ होला आउने भविष्यमा, पोजिटिभ रहौँ।